वाणिज्य बैंकहरूको वित्तीय विश्लेषण, नबिल नाफामा अगाडि, एभरेस्टको लाभांश क्षमता उच्च। नेपालमा सञ्चालनमा रहेका 20वटै वाणिज्य बैंकहरूले आर्थिक वर्ष 2082-83 को चौथो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरिसकेका छन्। विवरण अनुसार वाणिज्य बैंकहरूको समग्र स्थितिमा निकै उतार चढाव देखिएको छ। खुद नाफा आर्जनका हिसाबले नबिल बैंक 7 अर्ब 90 करोड नाफासहित शीर्ष स्थानमा रहन सफल भएको छ भने कुमारी बैंक 7 अर्ब 38 करोड रुपियाँ नाफा कमाएर दोस्रो स्थानमा छ। Global IME bank, Everest bank र राष्ट्रिय वाणिज्य बैंकले पनि क्रमशः 6 अर्ब 22 करोड, 5 अर्ब 6 करोड र 4 अर्ब 55 करोड खुद नाफा कमाएका छन्। अर्कोतर्फ खराब कर्जा व्यवस्थापन र इम्पेयरमेन्ट चार्जको ठूलो चापका कारण प्रभु बैंक 24 करोड 12 लाख रुपियाँ खुद नोक्सानीमा पुगेको छ। शेयरधनीहरूलाई लाभांश वितरण गर्ने क्षमताका आधारमा भने एभरेस्ट बैंक सबैभन्दा अगाडि देखिएको छ, जसको प्रति शेयर लाभांश क्षमता 38.32% रहेको छ। नबिल बैंक र स्ट्यान्डर्ड चार्टर्ड बैंकले पनि प्रति शेयर क्रमशः 19.10% र 19.04% लाभांश बाँड्न सक्ने क्षमता कायम राखेका छन्। यद्यपि विगतका निष्क्रिय कर्जाको प्रोभिजन र नियामक समायोजनका भारका कारण NIC Asia bank, Himalayan bank, प्रभु बैंक र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको वितरण योग्य नाफा ऋणात्मक बनेकाले यी बैंकहरूले शेयरधनीहरूलाई लाभांश दिन नसक्ने अवस्था सिर्जना भएको छ। पुँजी, जगेडा कोष, निक्षेप सङ्कलन र कर्जा प्रवाहका दृष्टिले ग्लोबल आइएमई बैंक 38 अर्ब 11 करोड रुपियाँ चुक्ता पुँजीसहित सबैभन्दा ठूलो पुँजी भएको बैंक बनेको छ भने नेपाल इन्भेस्टमेन्ट मेगा बैंक 34 अर्ब 12 करोड पुँजीसहित दोस्रो स्थानमा छ। जगेडा कोषको आधारमा राष्ट्रिय वाणिज्य बैंक 40 अर्ब 45 करोड जगेडा र सञ्चित नाफासहित सबैभन्दा बलियो स्थितिमा छ भने नबिल बैंकको जगेडा कोष 39 अर्ब 85 करोड रुपियाँ पुगेको छ। निक्षेप सङ्कलनमा 6 खर्ब 56 अर्बसहित राष्ट्रिय वाणिज्य बैंक र 6 खर्ब 69 अर्बसहित ग्लोबल आइएमई बैंक अगाडि छन् भने कर्जा प्रवाहमा पनि नबिल बैंक, ग्लोबल आइएमई बैंकले बजारको ठूलो हिस्सा ओगटेका छन्। बैंकहरूको प्रति सेयर आम्दानी, प्रति सेयर नेटवर्थ र मूल्य आम्दानी अनुपातमा समेत व्यापक अन्तर देखिएको छ। प्रति सेयर आम्दानीका हिसाबले एभरेस्ट बैंक 36 रुपियाँ 95 पैसा सहित अग्रस्थानमा छ भने नेपाल बैंक 30 रुपियाँ 63 पैसा, राष्ट्रिय वाणिज्य बैंक 29 रुपियाँ 14 पैसा, स्ट्यान्डर्ड चार्टर्ड बैंक 28 रुपियाँ 38 पैसा, नबिल बैंक 28 रुपियाँ 36 पैसा र कुमारी बैंक 28 रुपियाँ 17 पैसाले पनि राम्रो इपिएस कायम गरेका छन्। अर्कोतर्फ प्रभु बैंकको इपिएस 1 रुपियाँ 2 पैसा ऋणात्मक रहँदा एनआइसी एसिया बैंकको 1.22 रुपियाँमा सीमित भएको छ। नेटवर्थको आधारमा नेपाल बैंक 287.70 प्रति सेयर नेटवर्थका साथ सबैभन्दा बलियो स्थानमा देखिएको छ भने एभरेस्ट बैंक र नबिल बैंक क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। मूल्याङ्कनका दृष्टिकोणले कुमारी बैंक र नेपाल बैंकको मूल्य आम्दानी अनुपात सबैभन्दा कम र सस्तो अवस्थामा देखिएको छ भने एनआइसी एसिया बैंकको यस्तो अनुपात 266.90 गुणा पुगेको छ। बैंकहरूको सम्पत्तिको गुणस्तर र खराब कर्जाको जोखिममा पनि ठूलो अन्तर देखिएको छ। एभरेस्ट बैंकले 0.49% र स्ट्यान्डर्ड चार्टर्ड बैंकले 2.03%मा मात्रै खराब कर्जा सीमित राखेर उत्कृष्ट जोखिम वहन व्यवस्थापन गरेका छन्। तर प्रभु बैंकको निष्क्रिय कर्जा 15.55% पुगेको छ भने NIC Asia bank, Nepal investment mega bank, Himalayan bank र कुमारी बैंकको खराब कर्जा पनि 7देखि 9% भन्दा माथि पुगेर चुनौतीपूर्ण अवस्थामा पुगेको छ। समग्रमा बलियो वित्तीय अनुशासन र न्यून खराब कर्जा भएका बैंकहरू लगानीकर्ताका लागि आकर्षक देखिएका छन् भने आक्रामक कर्जा विस्तारपछि असुलीमा समस्या झेलेका बैंकहरू प्रोभिजन भारले थप थिचिएका छन्।